नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँनिर तपाईले सेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। जसरी कि हामी सबैलाई थाहा छ, आइपिओ निष्कासन गरी बाँडफाँड समेत गरिसकेका तीन ठूला कम्पनीहरू जुन रहेका छन्, जीवन विकास लघुवित्त, त्यसै गरेर मनोकामना स्मार्ट लघुवित्त र युनियन लाइफ इन्सुरेन्स, यी कम्पनीहरूले आइपिओ बाँडफाँड गरेको 2-3 हप्ता बित्दा पनि अहिलेसम्म दोस्रो बजारमा लिस्टिङ हुन सकेको छैन। आखिर वास्तविक रिजन के छ, किन लिस्टिङ हुन सकेको छैन, कहिले दोस्रो बजारमा लिस्टिङ हुनेछ र लिस्टिङ भएपछि यसको प्राइस ओपनिङ रेन्ज चाहिँ कति हुनेछ, यी सबैको बारेमा आज हामी यसै भिडियो मार्फत कुरा गर्नेछौँ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। साथीहरू, सबभन्दा पहिला जीवन विकास लघुवित्तको कुरा गरौँ। जीवन विकास लघुवित्तले सर्वसाधारणलाई सेयर बाँडफाँड गरेको साउन 8 गते अहिले यानि कि अहिलेसम्म 19 दिन पुगेको छ। कम्पनीले असार 23 गते सर्वसाधारणलाई सेयर बाँडफाँड गरेको हो। त्यसै गरेर मनोकामना लघुवित्त सेयर बाँडफाँड गरेको 12 दिन पुगिसक्यो र उसले असार 30 गतेमा सेयर बाँडफाँड गरेको हो र उता युनियन लाइफ इन्सुरेन्सलाई असार 31 गतेमा सेयर बाँडफाँड गरियो। यी तिनै कम्पनीले सर्वसाधारणलाई सेयर बाँडफाँड गरेको भए पनि दोस्रो बजारमा अझै सूचीकृत हुन पाएका छैनन्। यी तिनै कम्पनीहरू चाहिँ सूचीकरणको प्रक्रियामा रहेका छन् र हामीलाई सबैलाई थाहा छ कि के भन्छ असार मसान्तको बेला चाहिँ आफ्ना खाताहरूलाई रिन्युअल गराउनुपर्छ। भर्खरै हामीले आफ्नो डिमेट एकाउन्टलाई रिन्युअल गराएका होला। तपाईहरूमध्ये कतिपयले के भन्छ असारमा खोल्नुभयो होला या जेठमा खोल्नुभयो होला, तैपनि रिन्युअल चाहिँ चार्ज लाग्यो। त्यसै गरी सेयरहरू लिस्टिङ नहुनुको मुख्य कारण यो पनि रहेको छ कि असारमा सेयर सूचीकरण गर्दा पुनः साउनमा नवीकरण गर्नुपर्ने भएकोले हैन यी कम्पनीहरूले चाहिँ आफ्नो सूचीकरण प्रक्रिया साउनमा पुर्याएको छ, जसले गर्दा यी कम्पनीहरूलाई एक वर्षको सूचीकरण शुल्क कम लाग्ने भएको छ र यसले गर्दा कम्पनीले सूचीकरणलाई चाहिँ साउनमा लगेको छ। मुख्य कारण हाम्रो नवीकरण शुल्क रहेको छ। यदि कम्पनीले चाहिँ असारमा नै लिस्टिङ गराएको भए उसलाई असार एक सालको र चाहिँ 9 वर्ष यानि कि नयाँ सालको पनि शुल्क लाग्ने भएकोले कम्पनीहरूले चाहिँ लिस्टिङ प्रक्रियालाई साउनमा पुर्याएको छ। तर साथीहरू, अब प्रतीक्षा गर्नु पर्दैन, किनभने जीवन विकास लघुवित्तको आइपिओ चाहिँ छिटै नै लिस्टिङ हुनेछ हैन। जीवन विकास लघुवित्तको आइपिओ चाहिँ यही साताभित्र दोस्रो बजारमा लिस्टिङ हुने भएको छ र तपाई सबैको जानकारीको लागि कम्पनीले आइपिओ चाहिँ असार 11 गतेदेखि लिएर 15 गतेसम्मको लागि निकालेको थियो र त्यसै गरी कम्पनीले आफ्नो बाँडफाँड प्रक्रिया चाहिँ साउन 8 गते सकाएर अब यही साताभित्र लिस्टिङ हुने भएको छ। जीवन विकास लघुवित्तले जम्मा 19,77,300 किता चाहिँ सेयर निष्कासन गरेको थियो, जसमध्ये 30,420 किता चाहिँ आफ्ना कर्मचारीको लागि र त्यसै गरी 98,865 किता चाहिँ सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 18,48,015 किता चाहिँ सेयर सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र जसमा लक्की महानुभावहरूले पाउनुभयो हैन, उहाँहरूलाई धेरै धेरै बधाई छ। र अब साथीहरू चाहिँ यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने यहाँ हामी देख्न सक्छौँ हैन, कुनै पनि कम्पनीको ओपनिङ रेन्जको लागि सर्वप्रथम हामीले उसको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ हेर्ने गर्दछौँ, किनभने कुनै पनि कम्पनीको ओपनिङ रेन्ज, आइपिओको ओपनिङ रेन्ज चाहिँ उसको प्रति सेयर नेटवर्कमाथि डिपेन्ड हुन्छ। र तपाई सबैको जानकारीको लागि ओपनिङ रेन्ज चाहिँ प्रति सेयर नेटवर्थको 3 गुणासम्म राख्न पाइन्छ। यहाँ हेर्न सक्छौँ हामीले कम्पनीको चाहिँ 3 वर्षको डाटा दिएको छ, आर्थिक वर्ष 74-75, 75-76, 76 र 77 को हैन। त प्रति सेयर यहाँ हामीले प्रति सेयर नेटवर्थको कुरा गर्छौँ। 2074-75 मा कम्पनीको नेटवर्थ 99 रुपियाँ 86 पैसा रहेको थियो। त्यसै गरी कम्पनीको 75-76 मा प्रति सेयर नेटवर्थ चाहिँ 358 रुपियाँ 72 पैसा पुग्यो, जुन कि एकदमै राम्रो रहेको छ। त्यसै गरेर प्रति सेयर नेटवर्थ चाहिँ 2076-77 सालमा 305 रुपियाँ 27 पैसा पुग्यो। यो चाहिँ गत आर्थिक वर्ष 75-76 को तुलनामा अलिकति थोरै रहेको छ, तैपनि राम्रो नै छ। र जीवन विकास लघुवित्तको ओपनिङ रेन्ज चाहिँ हामीले यही आर्थिक वर्ष 76-77 को नेटवर्थलाई कन्सिडर गरेर थाहा पाउन सकिन्छ। यहाँनिर प्रति के भन्छ नेटवर्क, कम्पनीको नेटवर्क चाहिँ 76-77 मा 305 रुपियाँ 27 पैसा रहेको छ र यसलाई हामीले 3ले मल्टिप्लाई गर्छौँ, 3 गुणा यसको ओपनिङ रेन्ज हुन्छ, अर्थात् मल्टिप्लाई गरिसकेपछि हैन यसको 915 रुपियाँ 81 पैसा हुन आउँछ। अर्थात् हामीले के भन्न सक्छौँ भने कम्पनीको ओपनिङ रेन्ज चाहिँ 916 रुपियाँ समेत हुन सक्छ। अर्थात् या त कम्पनीको ओपनिङ रेन्ज लोवर पोइन्ट भन्नाले 305 रुपियाँ 27 पैसा हुनेछ, या त कम्पनीको ओपनिङ रेन्ज हायर रेन्जमा हेऱ्यो भने 915 रुपियाँ 81 पैसा अर्थात् 916 रुपियाँ समेत हुनेछ। त्यही भएर अब हामीलाई पर्खिनु छ कि लिस्टिङ जब यो कम्पनीको सेयर सेकेन्डरी मार्केटमा लिस्टिङ हुन्छ त्यो बेला चाहिँ अब यो अप्पर पोइन्टमा खुल्नेछ कि लोवर पोइन्टमा खुल्नेछ। यदि अप्पर पोइन्टमा खुल्यो भने चाँडै नै यसको पनि प्रति पर सेयर प्राइस चाहिँ राम्रो नै पुग्नेछ, 4000 5000 समेत पुग्छ हैन। यदि लोवर रेन्जमा गयो भने 305 मा खुल्छ, तैपनि सर्किट लागेर यसको पनि सेयर माथि नै जान्छ। त्यही भएर सम्पूर्ण लगानीकर्ताहरू जसलाई जीवन विकास लघुवित्तको आइपिओ परेको छ उहाँहरूलाई धेरै धेरै बधाई छ। र अन्य पनि अब दुईटा जुन कम्पनी रहेको छ जस्तै स्मार्ट मनोकामना स्मार्ट र युनियन लाइफ इन्सुरेन्स, त्यसको बारेमा पनि लिस्टिङ कहिले आउँदैछ यी सबैको बारेमा हामीले फेरि तपाईँहरूलाई अपडेट गराउनेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।